तपाईँलाई केही दिन अगाडि बाबुराम भट्टराईको अधिवेशन हुँदै गर्दा उहाँको पार्टीको एउटा प्रश्न सोधियो र त्यहाँ प्रश्न बाहिर आएछ, ज्ञानेन्द्र शाही चिन्नुहुन्छ भन्दा उहाँले चिन्दिन को हो, त्यस्ता कुरा नगर्दा हुन्छ मसँग भनेर उहाँले भन्नुभयो, जवाब दिनुभयो। तपाईँ चिन्नुहुन्छ बाबुराम भट्टराई?
म राम्रोसँग चिन्छु उहाँलाई। उहाँ हाम्रो देशको प्रधानमन्त्री भइसकेका मान्छे हो। उहाँ 8-9 वर्षका बच्चालाई घाँटी काट्दै हिँड्ने मान्छे हो। गरिब दुखीका छोरालाई हतियार र बन्दुक बोकाउँदै जङ्गलमा ड्याङ्के ड्याङ मार्दै हिँड्ने मान्छे हो। आफ्ना छोराछोरीलाई विदेश पढाउने मान्छे हो। काठमाडौँका महँगा महँगा स्कुललाई आफ्ना छोराछोरी पढाउने, गरिब दुखी दलित आदिवासी जनजाति पिछडित वर्गका छोराछोरीलाई बन्दुक बोकाएर लासको सिँढी चढेर प्रधानमन्त्री हुने मान्छे हो। प्रधानमन्त्री भइसकेपछि यो देशमा राष्ट्रघात गर्ने मान्छे हो। उहाँ अहिले पनि भारतीय सवारी साधन जो यो देशमा चल्छन् नि निर्धक्कका साथ, उहाँले तपाईँको सवारी साधन ऐन पास गरेर भारतका गाडी नेपालमा खुलम खुला हिँड्न दिने कानुन बनाएर देशमा राष्ट्रघात गर्ने मान्छे हो। म उहाँलाई राम्रोसँग चिन्छु।
तर उहाँले तपाईँलाई चिन्दैन भन्नुभयो, किन?
अब त्यो यस्तो नि बिचरा, अब के भने अब त्यो उहाँहरूलाई नै सोध्नु, अब चिन्दैन भन्न पाउँछ कोही मान्छेले, त्यो उहाँको नैसर्गिक अधिकार हो। मैले चिन्छु तपाईँको त।
अनि तपाईँसँग बिग्रिए के खास बाबुराम भट्टराईज्यूको?
खै मैले आजसम्म देखेको छैन। अब यसो नि हत्याराहरू, आतङ्कवादीहरू, त्यसपछि देश बेचुवाहरू, राष्ट्रघातीहरू तर्सिनु स्वाभाविक हो, त्यसमा दुई मत छैन।
ए भनेको ज्ञानेन्द्र शाही मानेज्यूसँग तर्सेको मात्रै हो, तर्सिने अवस्था आएर नचिनेको हो?
अब म नत्र एउटा निर्वाचित सांसदलाई चिन्दैन भन्न मिल्छ देशको प्रधानमन्त्रीले? ल म भइन रे, भोलि तपाईँ नै मेरो क्षेत्रबाट सांसद हुनुभयो अनि एउटा प्रधानमन्त्रीले म चिन्दिनँ भन्न मिल्छ? सांसद त सामानपाती पर्या हो र कोही? ए जम्मा 165वटा निर्वाचन क्षेत्र छ त, त्यो त सिङ्गो कर्णालीलाई अपमान गरे हो नि त उहाँले। त्यो
उहाँले किन गर्नुभएछ कर्णालीलाई अपमान?
अब यसो हो क्या, अब तपाईँ म बाबुरामको स्वकीय सचिव भएर किन गर्नुभएको छ भने सोध्नलाई तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
होइन, सिङ्गो कर्णालीलाई अपमान गर्नुपर्ने कर्णालीबाट किन कर्णालीका जनताले उहाँप्रति केही दुष्प्रचार गरेको अवस्था त्यस्तो देख्नुभयो?
अब मलाई थाहा छैन अब किन गर्नुभयो, उहाँ बाबुराम भट्टराईलाई नै सोध्नु न हजुर। यो उहाँको भित्री मनको कुरा मैले किन जान्नु? तपाईँले मलाई चिन्नुहुन्छ कि नै भन्नुभयो, मैले चिन्छु। राष्ट्रघात गर्ने मान्छे हुन् बाबुराम भट्टराई, चिन्छु। 8-9 वर्षका बच्चा बच्चीको घाँटी काटेर मार्ने, आफ्ना छोराछोरीलाई महँगो महँगो स्कुल पढाउने होइन, अनि प्रधानमन्त्रीमा देशघाती गर्ने, पढेका मान्छे तर सडेका मान्छे हुन् भन्ने थाहा छ त नेपाली जनतालाई, मैले किन भन्नु पर्यो?
उहाँको बारेमा यति भन्नुहुन्छ।
अब मैले केही भन्नु छैन, मैले चिन्छु तपाईँलाई राम्रोसँग, तपाईँले चिन्नुहोस् नचिन्नुहोस् त्यो तपाईँको कुरा हो, तपाईँले नचिन्न पाउने अधिकार पनि हो, त्यो तपाईँको नैसर्गिक।